गएको वर्ष जारी जस्तो ब्लकबस्टर फिल्म दिएका उपेन्द्र सुब्बाको अब एउटा नयाँ चलचित्र आउँदैछ। चलचित्रको नाम हो मनसरा, जुन यही वैशाखको 21 गतेबाट प्रदर्शनमा आउँदैछ र यो चलचित्रको हिजो मात्र ट्रेलर रिलिज भएको छ। मैले यो ट्रेलर हेरिसकेको छु र म आज यसै ट्रेलरको रिभ्यू गर्न गइरहेको छु। त्यसैगरी तपाईहरुलाई जानकारी गरौँ, उपेन्द्र सुब्बाले अब मनसरापछि जारीको सिक्वेल पनि बनाउँदैछन्। उनले अब जारी 2 बनाउने लगभग पक्का भइसकेको छ। नमस्कार, म विकास सुवेदी। चलचित्र मनसराको ट्रेलर हेरिसकेपछि मलाई भने यो ट्रेलर मिठो लाग्यो। ट्रेलर हेर्दाफेरि यो चलचित्रको कथा चाहिँ हेर्दाफेरि सामान्य छ, तर त्यहाँभित्र धेरै कुराहरू छन्। उपेन्द्र सुब्बाले जारी जस्तै यसमा पनि लिम्बू समुदायको कुरा उठाएका छन्। त्यसैगरी यसमा एकल महिलाको कुरा छ, त्यसैगरी अन्तर्जातीय विवाहको कुराहरू रहेको छ, त्यसैगरी विवाह भइसकेपछि सन्तान नहुँदाफेरिको एउटा पीडाको कुरा पनि यसमा छ। त्यसैगरी यता आफ्नो बुबा नहुँदाफेरि सानो बच्चामा कस्तो हुन्छ, के कस्तो असर पर्छ, त्यो कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। त्यसैगरी विवाहोत्तर सम्बन्धको कुराहरूलाई पनि यो चलचित्रमा देखाउन खोजिएको छ। हेर्दाफेरि सामान्य छ, तर त्यहाँभित्र धेरै कथाहरू छन्। ट्रेलरबाट के बुझ्न सकिन्छ भने मनसराको भूमिकामा मिरुना मगर रहेकी छिन् र उनकै कथाको वरिपरि नै यो चलचित्र रहेको छ भन्ने चाहिँ बुझ्न सकिन्छ। दयाहाङ राई र मिरुना मगर चाहिँ लिम्बू समुदायलाई रिप्रेजेन्ट गर्छन् र उनीहरूको त्यहाँ प्रेम सम्बन्ध देखाइएको छ। सायद उनीहरूको विवाह पनि हुन्छ, तर विवाह देखाइएको छैन। तर उनीहरूको विवाह कसरी हुन्छ भन्ने चाहिँ बुझिन्छ भने मिरुना मगरको एकजना छोरा समेत रहेका छन्। उनीहरू पाँच थरमा छन् र त्यसपछि मिरुना मगर चाहिँ पाँच थर छोडेर काठमाडौँ नजिकैको एउटा गाउँमा आएर बसेकी छिन्, जुन गाउँलाई चाहिँ राज्यले व्यवस्था गरेको छ, कसैले खासै मतलब गरेका छैनन्। त्यहाँ आएर उनले सुँगुर पालेर आफ्नो जिन्दगी गुजारा गरिरहेकी छिन्। त्यसैगरी उनको छिमेकीको रूपमा रहेका छन् प्रवीण खतिवडा र मेनुका प्रधान, जो चाहिँ श्रीमान श्रीमती छन्। र यता प्रवीण खतिवडा भने बाहुन छन् भने उनको श्रीमती मेनुका प्रधान चाहिँ नेवार समुदायलाई रिप्रेजेन्ट गर्छिन् भन्ने चाहिँ ट्रेलरबाट बुझ्न सकिन्छ। त्यहाँ मिरुनाले प्रवीणलाई बाजे भनेर बोलाइरहेकी छिन्। त्यसै गरी प्रवीणले भने मिरुनालाई लिम्बुनी भनेर जिस्काइरहेका छन् र त्यसपछि उनीहरूको त्यहाँ नोकझोक सुरु हुन थाल्छ। यता प्रवीण खतिवडा भने भैँसी पालेर दुध बेचेर खुवा बनाएर उनले चाहिँ त्यहाँ बेचिरहेका छन्। त्यसरी उनले आफ्नो जिन्दगी गुजारा गरिरहेका छन्। तर त्यहाँ तपाईँहरूले राम्रोसँग याद गर्नुभयो भने प्रवीण र मेनुकाको भने बच्चा बच्ची छैनन्, सायद उनीहरूको बच्चा चाहिँ हुन सक्दैन। र जब त्यहाँ मिरुनाको इन्ट्री हुन्छ त्यसपछि प्रवीण र मिरुना भने नजिक हुन थाल्छन्। उनीहरूको त्यहाँ एकदमै नोकझोक तपाईँहरूले ट्रेलरमा देख्न सक्नुहुन्छ। उनीहरू झगडा पनि गरिरहेका छन्, मिली पनि रहेका छन् र एकदमै माया पनि देखाइरहेका छन्। र जब मिरुनाको इन्ट्री भइसकेपछि प्रवीण मिरुनासँग नजिक हुन थालेपछि यता मेनुकालाई भने रिस उठ्न थाल्छ। त्यसपछि प्रवीण र मेनुकाको भने झगडा हुन थाल्छ र त्यसै क्रममा मेनुकाले भने प्रवीणलाई त्यहाँ छोडेर उनी माइत जान्छन्, त्यही नै बुझ्न सकिन्छ। त्यसपछि भने प्रवीण र मिरुना झनै नजिक हुन थाल्छन्, उनीहरूमा एकदमै आकर्षण बढ्न थाल्छ। त्यसै गरी यता प्रवीणले मिरुनाको छोरालाई आफ्नो छोरा बनाउन खोज्छन्। सम्भवतः उनले मिरुनालाई विवाह गर्न खोज्छन् र त्यो छोरालाई पनि आफ्नो छोरा स्वीकार गर्न खोज्छन्। यही नै यो ट्रेलरबाट बुझ्न सकिन्छ। त्यसै गरी यता दयाहाङ राई भने मिरुनालाई खोज्दै पाँच थरदेखि काठमाडौँ आएका छन् र उनले मिरुनालाई खोजिरहेका छन्। बाटो बाटोमा उनी हिँडिरहेका छन्। महिला हराएको सूचना भन्दै उनले त्यहाँ बाटो बाटोमा पोस्टर समेत टाँसेका छन्। त्यो चाहिँ यहाँ देख्न सकिन्छ। र अब अन्तिममा दयाहाङ र मिरुनाको मिलन हुन्छ या प्रवीण र मिरुनाको विवाह हुन्छ, यता प्रवीण र मेनुकाको अब के हुन्छ, अब त्यसको लागि त हामीले चलचित्र नै हेर्नुपर्ने हुन्छ। ट्रेलरबाट भने यही नै बुझिन्छ। ट्रेलर भने एकदमै मिठो छ। मलाई अझ विशेष गरी यो ट्रेलरको मन परेको भनेको ब्याकग्राउन्ड म्युजिक हो। ब्याकग्राउन्ड म्युजिक निकै नै मिठो छ, सुन्दा एकदमै आनन्द आउँछ म्युजिक। त्यसै गरी ट्रेलरका कतिपय डायलगहरू भने राम्रो नै रहेको छ। तर जसरी उपेन्द्र सुब्बाले जारीमा डायलगहरू लेखेका थिए, अझ जारीको ट्रेलरमा जुन डायलगहरू रहेको थियो, उपेन्द्र सुब्बा एकदमै राम्रो लेखक हुन्, उनी कवि पनि हुन्, उनका शब्दहरू निकै नै मिठा हुने गर्छन्। तर जारीमा जस्तो जुन ट्रेलरमा डायलगहरू थियो त्यो भने अलिकति मलाई मिस भयो। तर ओभरअल ट्रेलर भने मिठो रहेको छ। यो चलचित्रको कथा सामान्य छ, तर यहाँ धेरै कुराहरू छन् भन्ने चाहिँ मैले यो ट्रेलरबाट बुझेँ। यो चलचित्र भने मिरुना मगरको वरिपरि नै रहेको छ भन्ने चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी यो चलचित्रमा दयाहाङ राईको भने एकदमै धेरै रोल छैन, उनको यसमा विशेष भूमिका रहेको छ। विशेष गरी यो चलचित्रमा भने मिरुना मगर र प्रवीण खतिवडा चाहिँ मुख्य भूमिकामा रहेका छन्। अब प्रवीण खतिवडाले धेरैजसो चलचित्रहरूमा त्यति धेरै मौका पाएका छैनन्, साइड क्यारेक्टरहरूमा उनले मौका पाइरहेका छन्। उनी एकदमै राम्रो अभिनय गर्ने कलाकार हुन्, उनले एकदमै राम्रो अभिनय गर्न सक्छन्, तर त्यो अनुसारको उनले चलचित्रहरूमा रोलहरू पाइरहेका छैनन्, तर यसमा भने उनले निकै नै राम्रो रोल पाएका छन् र उनले निकै नै राम्रो अभिनय गरेका छन्। त्यो ट्रेलरमा पनि देख्न सकिन्छ। त्यसै गरी मेनुका प्रधान त अब अभिनय निकै नै राम्रो गर्छिन्, त्यो पनि अब हामीले हेर्न पाउनेछौँ र मेरुना मगर यसमा मुख्य भूमिकामा रहेकै छिन्। मलाई भने चलचित्रको ट्रेलर राम्रो नै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब यो चलचित्र प्रदर्शनमा आइसकेपछि हामी यो चलचित्रको रिभ्यू लिएर पक्कै पनि आउनेछौँ। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्ते।